गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्राथमिक शिक्षा विभाग द्वारा आज स्थानीय गोर्खा रङ्गमञ्च भवन दार्जीलिङमा शिक्षक अभिमुखीकरण कार्यक्रम 2025 सम्पन्न गरियो। दार्जीलिङ नगरपालिका क्षेत्रभरिका विभिन्न प्राथमिक पाठशालाका शिक्षकहरूलाई लिएर गरिएको उक्त कार्यक्रममा प्रशासनिक अनि शैक्षिक गरेर दुईवटा कार्यक्रम समावेश गरिएको दार्जीलिङ नगरपालिकाका सहायक विद्यालय निरीक्षकले जानकारी गराएकी छन्। यस प्रकारको शिक्षक अभिमुखीकरण कार्यक्रम जीटीए क्षेत्रभरिका 13वटा सर्कलभरि नै भइरहेको थप बताएका छन्। आज भएको कार्यक्रममा जिल्ला दार्जीलिङ प्राथमिक स्कुल बोर्डका अध्यक्ष तिलकचन्द रोका लगायत अन्यको उपस्थिति रहेको थियो।
प्राइमेरी स्कुलमा तपाईँले हाल्नु भएन, जुन कारणले तपाईँले हाल्नु भएन, पढाउनु भएन, सायद त्यही कारणले नै आज पनि अरू अभिभावकहरूले आफ्नो नानीहरूलाई प्राथमिक स्कुलमा हाल्नु मन गर्दैन। यो कुरा चाहिँ हामी सबैले बुझेको छौँ, जानेको छौँ, तर हामीले नजरअन्दाज गर्ने हाम्रो यो एउटा के भन्नु बानी जस्तै हाम्रो बसिसकेको छ है। हामी धेरै कुराहरू जानेर पनि हामीले नजानेको जस्तो हामीले गर्छौँ, हामीले अरूलाई दोष लगाउँछौँ, तर हामीले आफैले आफैलाई कतिको हामीले आफैले आफैलाई निहालेर कतिको हेरेको छौँ, मैले मेरो ड्युटी कतिको फुलफिल गर्दैछु, जुन वेतन मैले पाउँदैछु, मासिक वेतन जुन मैले पाउँदैछु, त्यसको साँच्चै नै मैले असल प्रकारले त्यसको भोग गरिरहेको छु कि छैन, त्यो कुरा चाहिँ हामीले आफैलाई क्वेसन गर्नुपर्ने नै छ आज। किनभने समय जरुरतै यही छ। हामीले एउटा कुरा त बुझ्नुपर्छ कि परिवर्तन चाहिँ एउटा सत्य हो, जुन कुरा चाहिँ जहिले नै भइरहन्छ। सो समयको साथमा, परिवर्तनको साथमा हामीले आफैलाई पनि परिवर्तन गर्नु एकदमै जरुरी छ। अनि यसैले गर्दाखेरि आजको यस कार्यक्रमबाट तपाईँहरूले धेरै विषयहरू, कति विषयहरू यस्ता पनि छन् जसको बारेमा तपाईँलाई अलरेडी पहिलाबाट नै ज्ञान छ, अनि यस्ता कतिवटा नौलो विषयहरू पनि छ। यी सबै विषयहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनुको लागि यो कार्यक्रम यसरी राखिएको हो। अनि म आशा गर्दछु कि तपाईँहरूले यस कार्यक्रमबाट असल कुराहरू जानेर, बुझेर, सिकेर आफ्नो आफ्नो घर फर्कनुहुन्छ भनेर। नमस्कार, म मिलिम फुदोङ लेप्चा, यहाँनिर दार्जिलिङ म्युनिसिपालिटीको एसिस्टेन्ट इन्सपेक्टर अफ स्कुल्स हो। अनि दार्जिलिङ म्युनिसिपालिटीको अन्डरमा चाहिँ हाम्रो अर्बन सर्कल आउँछ। अनि आजको यो जुन चाहिँ शिक्षक ओरिएन्टेसन, टिचर्स ओरिएन्टेसन प्रोग्राम जुन चाहिँ भइरहेछ, यो चाहिँ खालि प्राथमिक शिक्षा विभागले यो गरेको एउटा प्रोग्राम हो, कार्यक्रम हो। अनि यसमा चाहिँ हामीले यो चाहिँ मेन यसको श्रेय चाहिँ अब यो कार्यक्रम गर्नुको श्रेय चाहिँ हाम्रो डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानज्यूलाई जान्छ। उहाँकै इनिसिएटिभमा चाहिँ यो प्रोग्राम हुन गइरहेको छ। अनि अब आज त 22 मार्चको दिन त आज त एक महिना पनि भयो, किनभने 22 फेब्रुअरीको दिनमा चाहिँ यो अनुमुखी, यो अभिमुखी कार्यक्रम जुन चाहिँ छ यो चाहिँ मङ्पू सर्कलबाट सुरु भएको। अनि यसरी नै हाम्रो दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टको दुवैवटा डिस्ट्रिक्ट्सबाट हाम्रो टोटलमा 13वटा सर्कल छ। अनि यो 13वटा सर्कलमा विभिन्न तारिकमा यो प्रोग्राम हुँदै आएको छ। अनि आज 22 मार्चको दिन चाहिँ हाम्रो यहाँ दार्जिलिङ अर्बन सर्कलमा भइरहेछ अनि सँगसँगै खरसाङ सर्कलमा पनि भइरहेको छ।
यो रुरलमा चाहिँ भएको छैन? रुरल सर्कलको
रुरलमा चाहिँ अस्तिको हप्ता भयो, अस्तिको शनिबार 15 मार्चको दिन चाहिँ सदर सर्कलको भयो, कम्प्लिट भयो।
यो ओरिएन्टेसनमा एक्सपर्टहरू कस्तो प्रकारले ल्याउनु भएको छ यिनीहरू टिचर्सहरूलाई सिकाउनुको लागि?
हजुर, यो ओरिएन्टेसन चाहिँ दुई भागमा हामीले डिभाइड गरेको छौँ। फर्स्ट हाफमा चाहिँ हामीले जति पनि एडमिनिस्ट्रेटिभ कुराहरू छ है, शिक्षकहरूलाई उनीहरूको एभ्री डेको जुन चाहिँ कार्यक्षेत्रमा उनीहरूलाई चाहिएको जति पनि इन्फर्मेसन छ त्यसको लागि चाहिँ हाम्रो स्रोत व्यक्तिहरू चाहिँ हाम्रो प्रायः जस्तो हाम्रो एसिस्टेन्ट इन्सपेक्टर अफ स्कुल्सहरू हुनुहुन्छ, साथसाथै सब इन्सपेक्टर अफ स्कुल्सहरू, उहाँहरू भिन्दै भिन्दै सर्कलहरू, भिन्दै भिन्दै ब्लकहरूबाट आएर उहाँहरूले प्रशिक्षण दिनुहुन्छ। त्यो चाहिँ एडमिनिस्ट्रेटिभ भयो। अनि सेकेन्ड हाफमा चाहिँ आफ्टर लन्च चाहिँ हामीले हाम्रो यहाँनिर पिटिटिआई जहाँ छ त्यहाँबाट लेक्चर्सहरू आउनुहुन्छ अनि उहाँहरूले टिचिङ मेथोडोलोजीको बेसिसमा चाहिँ उहाँहरूले टिचर्सहरूलाई ट्रेनिङ दिनुहुन्छ।